सर्भिस लेनमा एकदमै अप्ठ्यारो महसुस भएको भएर यो इभिनिङ वाक, मर्निङ वाकको लागि एकदमै चाहिँ जनघनत्व बढी भएको कारणले गर्दाखेरि विशेष गरेर यो भेगलाई चाहिँ टार्गेट गरेर यो पुरानो बत्तीलाई मर्मत सहितको यो वडा नम्बर 5 ले गरेको छ। वडा नम्बर 5 प्रति धेरै कृतज्ञता जाहेर गर्न चाहन्छु।
तिलोत्तमा वडा नम्बर 5 को उज्यालो अभियानका संयोजक हरिप्रसाद पाण्डेले पालिका भरिकै मूल सडक र भित्री सडकलाई उज्यालो बनाउनका लागि पालिका र वडाहरूको अभियानलाई आफूले साथ दिएको धारणा राख्नुभयो।
तिलोत्तमा नगरपालिका वडा नम्बर 5लाई उज्यालो बनाउने, भित्री सडक बाहिरी सडक सम्पूर्ण उज्यालो बनाउने, कुनै सडकमा पनि जुनसुकै व्यक्तिहरू जुन समयमा हिँड्दा पनि अँध्यारो नहोस् भन्ने हेतुले तिलोत्तमा नगरपालिका वडा नम्बर 5ले बजेट विनियोजन गरेको थियो। त्यसको उपभोक्ता समितिको अध्यक्ष हो म। हामीले आठैवटा टोल विकास संस्था मध्येमा 6वटा टोल विकास संस्थाका भित्री लाइटहरू, स्ट्रिट लाइटहरू मर्मत गरेर सकिसकेका छौँ। अब दुईटा मात्रै बाँकी।